बज्र सत्व मन्त्रको अर्थ व्याख्या गर्छु तपाईहरुलाई, शान्तपूर्वक सुन्नु होला, हल्ला नगरिकन। मान्छे भयो कि नभएको जस्तो चुप लाएर बस्नुपर्छ छे सुन्दाखेरि। ल मलाई चाहिने भयो, ठिक छ। हो, अब ओम बज्र सत्व समाया भनेर यो चाहिँ वज्रसत्वको मन्त्र, लामो लामो मन्त्र हो है। छोटो मन्त्र चाहिँ ओम बज्र सत्व हुँ भन्छ है। कसैले ओम बज्र सत्व आ भन्छ, फरक चाहिँ पर्दैन। ओम बज्र सत्व आ भन्ने पनि भयो, ओम बज्र सत्व हुँ भन्ने पनि भयो, छोटो भन्छ। लामो चाहिँ अनि हिग्या भन्छ। हिग्या, हिग्या भन्नुको अर्थ के हो? हिग्या, यसमा 100वटा अक्षर छ यो मन्त्रमा, त्यही कारण हिग्या भनेको हो। 100वटा अक्षरहरू छ यसमा, 100वटा अक्षर मिलेर अनि हिग्या हिग्या भनेको कारणले चाहिँ हो हिग्या भनेको है। यो चाहिँ हामी के को लागि? स्याक्पाको लागि, आफ्नो पाप शुद्ध गर्नुको लागि हो। अरू भगवान्ले नै पाप चाहिँ नपखाल्ने चाहिँ होइन, होइन, तर विशेष विशेष हुन्छ नि आफ्नो। जस्तै ताराको चाहिँ के हो? धनको लागि, आफ्नो कामहरू पुरा हुनुको लागि तारा, आयुको लागि त्यो सङ्गीत सभामा, होइन, बोधिचित्तको लागि चेनेसिक, बाधा निवारणको लागि गुरु रिम्पोछे, एकदम शक्ति ऊर्जाको लागि वज्रपानी, धनको लागि जाम्बाला, आयुको लागि नामग्यालमा, होइन, छेपाङमे यस्तो छ नि त। र अरू भगवान्ले पनि, अरू भगवान भने पनि पुण्य साधना गर्दाखेरि चाहिँ हाम्रो पाप चाहिँ सफा हुन्छ अरे। तर वज्रयानको शील विपरीत हुन्छ नि, हामीले वाङहरू थापेर धेरै ठाउँमा वाङ भयो भने हामी दौडेर जान्छ नि, वाङ छ अरे यहाँ वाङ, त्यहाँ वाङ, वाङ थाप्न जान्छ नि त। तर वाङ थाप्यो भने हरेक वाङको एउटा एउटा मण्डला हुन्छ र हरेक मण्डलाको एउटा एउटा साधना हुन्छ। वाङ भनेको चाहिँ हामीले के हो? अधिकार पाउनु हो नि त। अनि त्यो बेलामा हरेक वाङको शील पनि हुन्छ। धम्सिक वाङ थापेपछि त शील पालना गर्नु पऱ्यो, शील पालना नगऱ्यो भने के हुन्छ? लामा र लोपेन, गुरु र चेला दुइटै तल जान्छ अरे। जस्तै एउटा गाई चाहिँ एउटै डोरीमा बाँधेको जस्तो सबै लाइन गरेर तल जान्छ अरे। त्यही भएर वाङ थापिसकेपछि गुरुसँग शील पालना गर्नु पऱ्यो र चेलाहरूको बिचमा पनि सम्बन्ध राम्रो हुनु पऱ्यो, एकअर्कामा चाहिँ माया दया हुनु पऱ्यो नि त। वाङ थाप्ने हुनु पऱ्यो, बाहिर गएर एउटै वाङ थाप्ने मान्छेले कुस्ती खेल्यो भने हुन्छ त? हुँदैन नि त। त्यही कारण चाहिँ वाङ थापेर हामीलाई धेरै त्रुटिहरू भइरहेको हुन्छ है। अब 100वटा वाङ थाप्यो भने 100वटा साधना गर्नुपर्छ। 100वटा मण्डलको देवगण हुन्छ, किलखोर किल्ला मण्डलको देवगणको वाङ थापेको हुन्छ। त्यो हरेक हरेक मण्डलको देवगणको चाहिँ के गर्नु पऱ्यो? मन्त्र जप गर्नु पऱ्यो हामीले। जस्तै तेर्जे वाङ भने कति हजारवटा वाङ छ नि त, त्यसभित्र कति हो कति हो, हामीले सबै त सक्दैन। सबै नसकेपछि के भयो? हामीले वाङ थापेर त्यो शील पालना नगरेको दोष लाग्यो है। त्यसकारण चाहिँ अनि दोर्जे सेम्पा एउटा साधना गऱ्यो भने त सबै त्यसमा साधना समावेश हुन्छ अरे। किलखोर कुङ्गी झेपो, किलखोर कुङ्गी टोसी भन्छ। जति पनि किलखोरको मण्डलाको देवगणहरू छ नि, त्यो सबै दोर्जे सेम्पाभित्र समावेश छ अरे कि। त्यही कारण एउटा दोर्जे सेम्पाको मन्त्र जप्यो भने सबै भगवान्को मन्त्र जपेको बराबर हो अरे। वाङ थाप्ने बेलामा धेरै अब वाङहरू थापेको छ, धेरै शीलहरू छ, धेरै प्रकारको वाङ थापेको छ, अब सबै पालना गर्न सक्दैन, सबै मन्त्र जप्न सक्दैन भने दोर्जे सेम्पा एउटा जप्यो भने सबै त्यसमा पुग्छ अरे क्या। अनि अर्को चाहिँ अब दोर्जे सेम्पाको लामो मन्त्र चाहिँ दिनको 21 पटक जप्यो भने, जप्न सक्यो भने आफ्नो पापहरू सबै शुद्ध हुन्छ अरे। कहिले पनि हामी मरेर जाँदाखेरि चाहिँ तल दुर्गतिमा पतन हुन नपर्ने त्यस्तो हुन्छ। त्यही कारण दोर्जे सेम्पाको चाहिँ साधना चाहिँ मन्त्र जप चाहिँ जहिले पनि गर्नुपर्छ भन्ने कारण त्यो है। अब यहाँ 100वटा अक्षर छ। अब यसको मिक्पा गर्ने तरिकाहरू अब धेरै छ। मन्त्र साधना गर्दाखेरि जस्तै नामछेको साधना गर्ने तरिकाहरू भयो होइन, आफ्नो अगाडिको आकाशमा चाहिँ एउटा कमलको फुल सम्झिने, त्यसपछि दोर्जे त्यो कमलको फुलको माथि चाहिँ हुङ अक्षर सम्झिने, त्यो हुङ अक्षर चाहिँ फेरि दोर्जे सेम्पा भएको सम्झिने होइन। त्यसपछि दोर्जे सेम्पाको पनि चित्तमा हुङ वरिपरि ओम बज्र सत्व हुङ, त्यसको बाहिरबाट फेरि ओम बज्र सत्व समय भन्नु पर्ला 100वटा अक्षर यसरी मन्त्रमालाहरू बायाँपट्टिबाट घुमेको, त्यो घुमेर त्यहाँबाट अमृत वर्षा भएर दोर्जे सेम्पाको सम्पूर्ण शरीरहरू अमृतले भरेर त्यसपछि त्यो अमृतको थोपा थोपा दोर्जे सेम्पाको खुट्टाको बुढी औँलाको टुप्पोबाट झरेको, आफू चाहिँ मुनि बसेको छ नि त, आफ्नो आफ्नो यहाँबाट प्वाल छ हाम्रो, फोवा साधना गर्दा यहाँ प्वाल हुन्छ है, हामीले देख्दैन खास छ भन्छ, हाम्रो नाडी हुन्छ नि, चा उमा भन्ने एउटा हामीसँग सबैभन्दा मोटो एउटा नाडी हुन्छ यो भित्रबाट, त्यो चाहिँ सिधा हुन्छ, तल चाहिँ यसरी फेद चाहिँ बन्द गरेको हुन्छ, माथिको टुप्पो चाहिँ यहाँ खोलेको हुन्छ अरे कि, हारे भन्छ यस्तो। यो छालाले छोपेको मात्र तपाईँले यसो गरेर छोयो भने यहाँनिर एउटा खाली भेट्छ नि त। हो, फोवा साधना गर्दा त्यसरी गर्छ नि त। हो, त्यसरी यहाँबाट यो प्वालबाट चाहिँ अनि दोर्जे सेम्पाको खुट्टाबाट अमृतहरू थोपा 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 तल बसेर हाम्रो शरीरभित्र सबै त्यो दोर्जे सेम्बाको खुट्टाको पाउबाट शरीरबाट बगेको अमृतबाट हाम्रो शरीर पनि पुरै अमृतले भरेको सम्झिने। त्यहाँबाट हाम्रो शरीरमा भएको रोग बिमार दशा ग्रहहरू सबै दुखु नसुखु भन्छ। जस्तै धुवाहरू हामी गरम धुवा एकदम कालो भएको धुवाहरू धुँदाखेरि कस्तो कालो आउँछ त्यस्तो रूपमा। अनि कोइलाको पानी, कोइला पखालेको पानी जस्तो आउँछ नि, हो त्यस्तो रूपमा मेरो शरीरबाट सबै फोहोर मैला रोग दशाहरू सबै निस्केर गयो भनेर चाहिँ। अनि अब कुनै कुनै साधनामा चाहिँ अब किराहरू, गङ्गटाहरू, बिच्छीहरू के के निस्केको भावना गर्ने। अनि तल साटिम्बा गुई वक्दो भन्छ है, जमिन मुनि 9 तह मुनि गएर चाहिँ अनि यमदूतहरूले त्यो किराहरू खाएको, त्यो फोहोरहरू खाएको, अनि उहाँहरू एकदमै तृप्त भएको। त्यसपछि आफ्नो चाहिँ के हो, सबै पाप दशाग्रहहरू शुद्ध भएर छिसल नाङ्सल सिसाहरू बाहिर पनि प्रष्ट भित्र पनि प्रष्ट आउँछन्, त्यस्तो सिसा जस्तै सफा भयो भनेर सम्झेर ओम वज्रसत्वको मन्त्र जप्दाखेरि यसरी मिक्पा गर्नुपर्छ भन्छ है। र अन्तमा दोर्जे सेम्बा पनि प्रकाशमा परिणत भएर फेरि यो त्यसको क्रम पनि छ, समापन क्रम र उत्पत्ति क्रम भनेर। दोर्जे सेम्बा चाहिँ के हो, 100वटा अक्षरमा विलिन भयो। 100वटा अक्षर पनि 6वटा अक्षरमा ओम बज्र सत्वमा विलिन। ओम बज्र सत्वमा पनि फेरि हुङमा विलिन। हुङ पनि तलबाट बिन्दुबाट माथि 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 के भन्छ, तल उकारबाट माथि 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 चन्द्र बिन्दुमा विलिन भएर सुन प्रकाश भयो होइन। त्यो प्रकाश चाहिँ आफूमा आएर विलिन भयो, आफू स्वयं दोर्जे सेम्बा भयो भनेर सम्झेर फेरि मन्त्र जप्ने। अनि अन्तिममा आफू पनि शून्यतामा विलिन भयो भनेर सम्झेर त्यसरी साधना गर्ने तरिकाहरू छ। यो चाहिँ अब नाम्चे भन्छ हाम्रो गगन धर्म नीति, नाम्चे मन्डोको साधना गर्ने तरिका हो। फेरि अर्को चाहिँ जस्तै निङथिकको साधना गर्दाखेरि चाहिँ अनि दोर्जे सेम्बाको त्यसरी अगाडि सम्झेर दोर्जे सेम्बाको 3 द्वार हुन्छ नि, चियो ठेम्बा निङ्खा भन्छ है। यहाँ माथि टाउको यहाँ चियो, यहाँ वचनमा, यहाँ चित्तमा, 3वटा ओम आहो 3वटा अक्षरबाट त्यहाँबाट प्रकाश आएर आफ्नो शरीर वचन मनको पापहरू सबै शुद्ध भएर पछि दोर्जे सेम्बा खुसी भएर अनि हाम्रो टाउकोमा हात राखेर ल रिगी भयो ठिकै दिग्री थम्जे दबाई हेर्नुहोस्, हे कुल पुत्र पुत्री आज तिम्रो सबै पापहरू शुद्ध भयो भनेर खुसी भएर आशीर्वाद दिएको। त्यस्तो साधना गर्ने तरिकाहरू छ। त्यही कारण साधना गर्दाखेरि मुखले मात्र नजपिकन मनले पनि यसरी मिक्पा गरेर, जस्तै अब कुञ्जो चित्तको साधना गर्दाखेरि दोर्जे सेम्बाको साधनामा सेल्फुम छोइ गाउँदो रहेछ, सिसाको भाँडामा चाहिँ दहीले भरेको जस्तो यसरी मिक्पा गर्नुपर्छ भन्छ नि त। हो त्यसरी भावना गरेर सधैँ दोर्जे सेम्बाको मन्त्र जप्न सक्यो भने होइन पाप शुद्ध भएको सङ्केतहरू सपनामा देखाउँछ। फुलै फुल भएको ठाउँमा गएको जस्तो, आफूलाई गरगहना लगाएको जस्तो, आफू नुहाइरहेको जस्तो, त्यस्तो खालको आफू माथि माथि गएकोहरू, अब सुन के के रत्नहरू पाएकोहरू, त्यस्तो सपनाहरू देखाउँछ कि। त्यसरी चाहिँ अब दिग्दिप दाग दाग भन्छ नि, पाप शुद्ध भएको सङ्केतहरू त्यसरी दिन्छ। त्यसरी चाहिँ अन्तिममा अनि ngवा मलम गर्ने है। अब ओम बज्र सत्व मन्त्रको अर्थ चाहिँ अनि ग्यु दोर्जे चेमो भन्ने अब वज्रकुट त्यसमा के भन्छ, ओम नि चिसिक हिँडपछि छो दा नोर्तिर पल्दा याङ कलसाङ नाम्बा दाङदेखि दामचा भने टासी नर्बु जिम्बे निङबो इन चेबा। ओम नि टासी ओम भनेको चाहिँ खास त्यसमा धेरै अर्थहरू छ। शुभ मङ्गल पनि जनाउँदो रहेछ, धन वृद्धि गराउने पनि हुँदो रहेछ ओम वाचनले होइन, याङ वृद्धि गराउने, त्यसपछि भाचा कसम गरेको अर्थ पनि जनाउने रहेछ, शुभ मङ्गलको अर्थ पनि जनाउँदो रहेछ ओमले चाहिँ। तर सामान्यतया हामीले बुझ्ने बेलामा ओम भनेको चाहिँ ओममा 3वटा अक्षर छ भनेर बुझ्नु पऱ्यो नि त, आ ओमा है। ओम आ हुङको छोटो चाहिँ ओम नै हो। त्यसले चाहिँ अनि बुद्धहरूको काया वाका चित्त जनायो, काया वाका चित्तको गुण अथवा काया वाका चित्तको सिद्धि। अब दोर्जे सेम्बाको अनि कुसुङ थुकी डुब है, काया वाका चित्तको सिद्धि जनाउँछ है, त्यो जनाउनु पऱ्यो। त्यसपछि वज्रसत्व भनेको चाहिँ दोर्जे सेम्बा भनेको, दोर्जे सेम्बा वज्रसत्व भन्छ, ओम बज्र सत्व भन्ने छ नि त। दोर्जे सेम्बा भनेको चाहिँ अब ठ्याक्कै दोर्जे चित्तको सिधा समाधि छ नि, त्यो कारण दोर्जे सेम्बा भनेको। वज्रपानी, पानी भनेको छाना दोर्जेलाई वज्रपानी, पानी भनेको यसरी समात्नु भयो हो, त्यस्तो है। वज्रसत्व। समय भनेको चाहिँ शील हो। ओम बज्र सत्व समाया, बज्र सत्व समाया भनेको शील, म शीलमा छु, म तपाईँको शील पालना गर्छु भनेको चाहिँ। अनि मनुपालया भनेको चाहिँ जेसु क्योङ भनेको, मनुपालया भनेको चाहिँ मनु भनेको मलाई, पालाया भनेको मलाई रक्षा गर्नुहोस् भनेको, जेसु क्योङ दागलाई क्योङ रो चिज मलाई रक्षा गर्नुहोस् भनेको है। अनि वज्रसत्व तेनो पातिष्ठा भनेको के हो, दोर्जे सेम्बा नि न्याबर सुक्षिक भनेको रहेछ, मेरो शरणार्थको रूपमा तपाईँ सधैँ स्थापित हुनुहोस् भनेको। वज्रसत्व भनेको दोर्जे सेम्बा भयो नि त होइन। तेनो पातिष्ठा भनेको सधैँ मेरो एउटा नाथ भएर, मेरो एउटा नाथको रूपमा तपाईँ सधैँ स्थापित भएर बस्नुहोस्, मलाई दुःखबाट बचाइदिनुहोस्, मेरो शिरमा सधैँ बस्नुहोस् भनेको रहेछ नि त। मेरो शिरमा सधैँ बस्नुहोस्, प्रतिष्ठा है। दोर्जे सेम्पा न्याबा ཞུ। दृढ हो, दृढ हो, दृढ हो भनेको चाहिँ एकदम सधैँ दृढ, दृढ भन्छ नेपालीहरूले, दृढ भनेको चाहिँ स्थिर रूपमा बस्ने, कहिले पनि परिवर्तन नगर्ने, दृढ, दृढ, दृढ हो। अनि मे भव, मे भनेको म भनेको रहेछ नि, दृढ हो। मे भव भनेको चाहिँ के हो? मलाई चाहिँ अधिष्ठान गर्नुहोस्, दृढ रूपमा तपाईँ बसेर चाहिँ मलाई अधिष्ठान गर्नुहोस् भनेको चाहिँ मे भव। བདག་ལ་བརྟན་པའི་དངོས་པོར་མཛོད भनेको सुतो खायो मे भव भनेको छ। मे भव भनेको छ, दृढ हो मे भव भनेको के रहेछ? तपाईँ दृढ रूपमा स्थापित भएर बसेर मलाई चाहिँ के हो? आशीर्वाद दिनुहोस्, मलाई सधैँ रक्षा गर्नुहोस् भनेको रहेछ नि त। सुतो खायो मे भव भनेको, सुतो खायो मे भव བདག་ལ་ཤིན་ཏུ་དགྱེས་པའི་དངོས་པོར་མཛོད भनेको छ। मलाई सधैँ प्रसन्न, सदा प्रसन्न हुनुहोस् तपाईँ, म देखेर तपाईँ सधैँ प्रसन्न हुनुहोस् भनेको चाहिँ सुतो खायो मे भव। सुबु खायो मे भव भनेको चाहिँ के हो? བདག་ལ་ཤིན་ཏུ་དགྱེས་པའི་དངོས་པོར་མཛོད। मैले गरेको काम कर्मप्रति तपाईँ एकदमै खुसी हुनुहोस् है, मैले गरेको काम कर्मप्रति तपाईँ एकदमै तृप्त हुनुहोस्, एकदम खुसी हुनुहोस् भनेको। अनुरक्तो मे भव भनेको चाहिँ བདག་ལ་རྗེས་སུ་ཆགས་པའི་དངོས་པོར་མཛོད। मलाई चाहिँ सधैँ एकदम माया दया गरेर कृपा गर्नुहोस् भनेको रहेछ नि त। अनुरक्तो मे भव। सर्वसिद्धि मे, सर्वसिद्धि भनेको के हो? सबै सिद्धिहरू, सबै ज्ञानहरू, सर्वसिद्धि। मेम प्रयच्छ, मेम अब सबै सिद्धिहरू मलाई चाहिँ के हो? दिनुहोस् भनेको। मलाई सर्वसिद्धि मेम प्रयच्छ भनेको के हो? तपाईँको सबै सिद्धि ज्ञानहरू मलाई दिनुहोस् भनेको चाहिँ। सर्वकर्म सुच मे, सर्वकर्म भनेको सबै कामहरू, मेरो कामहरू भनेको। सुच मे भनेको चाहिँ, सुच मे, सुच भनेको चाहिँ के हो? सिद्ध हुने। मे, मेरो सबै काम कर्महरू सबै शुद्ध हुनु, पुरा हुनुको लागि तपाईँलाई आशीर्वाद दिनुहोस् भनेको रहेछ नि त। मेरो शान्त काम छ, वृद्धि काम छ, होइन, के भन्छ, वशीकरण काम छ, क्रोधी काम छ। ठिल्ने भनेको त्यो हो नि त। हाम्रो काम भनेको के हो? शान्त गर्ने भनेको आफूले शान्त राख्ने, पाप कर्म शुद्ध गर्ने, रोग दशाहरू शुद्ध गर्ने, त्यो चाहिँ शान्त। वृद्धि भनेको धन वृद्धि गर्ने, आयु वृद्धि गर्ने, स्वास्थ्य वृद्धि गर्ने है। क्रोधी भनेको चाहिँ अब आफूभन्दा नराम्रोहरूलाई पनि, आफूलाई दुःख दिनेहरूलाई पनि हामीले चाहिँ हराउनु पऱ्यो नि त। क्रोधी अलिकति कस्तो हुन्छ, क्रोधी रूपमा। वशीकरण भनेको चाहिँ अब आफ्नो मान्छेहरू, आफ्नो बालबच्चाहरू, श्रीमानहरू, अब सबैलाई आफ्नो कुरा सुन्ने बनाउने। त्यही भएर हामीले सधैँ वाङदी सोध्दै पर्छ नि बिहान, ओम आहुँ देश वाङदी फटाउँदो भनेर। त्यो भनेको चाहिँ वशीकरण, हाम्रो अधिकार चाहिँ एकदम बढेर जान्छ अरे कि। त्यो चाहिँ पाठ गरे पनि हुन्छ, लुङदामा लगाए पनि हुन्छ। अनि त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो अधिकार बढ्यो भने चाहिँ तपाईँले भनेको कुरा सबैले मान्ने त्यस्तो हुन्छ अरे। भनेको कुरा सबैले मानेको त राम्रो होला नि है। फेरि नराम्रो कुरा चाहिँ भन्नु भएन नि, फेरि राम्रो राम्रो कुरा हो भनेर मान्नु पऱ्यो त। फेरि मैले जे भने पनि मान्ने त, अनि मैले अधिकारको त्यो सधैँ पाठ गरेको छु भनेर फुर्ती लगाएर पनि भएन। हो, त्यसो है। मेरो कर्महरू, मेरो कामहरू सबै सिद्ध गरिदिनुहोस् भनेको चाहिँ सर्वसिद्धि मे, सर्वकर्म, के हो? सर्वकर्म सुच मे। अनि चित्तम श्रियम कुरु नि, चित्तम श्रियम कुरु भन्छ नि त, चित्तम श्रियम कुरु, कुरु। ठिक हो? मेरो चित्तको, चित्तम भनेको अब चित्तमा भनेको नि त चित्त। श्री भनेको चाहिँ अब एकदम श्रियम, श्री भनेको चाहिँ के हो? धन। हुन्छ नि, एउटा चित्तको ज्ञानको रूपमा मेरो चित्तमा चाहिँ कुरु हुँ भनेको चाहिँ सधैँ मेरो चित्तलाई चाहिँ एउटा तपाईँको ज्ञानलाई स्थापित गराइदिनुहोस्। हो, मेरो चित्तमा पनि तपाईँको जस्तो ज्ञानलाई ल्याएर यहाँ स्थापित गराउनुहोस् भनेको चाहिँ कुरु हुने। हुँ भनेको अब के हो? थुक दोर्जे साबेन, दोर्जे सेम्पाको चाहिँ चित्तको चाहिँ हेतु अक्षर हो हुँ। हा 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 हो हो भनेको छ नि त। यो फेरि मान्छेले प्रायः सोच्छ होला, हाँसेको, हाँसेको होइन नि यो त। हा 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 हो भनेको चाहिँ के हो? पञ्चबुद्धको मन्त्र रहेछ नि त। पञ्चबुद्ध त्यसमा समावेश रहेछ नि, हा हा होमा। पञ्चबुद्ध चाहिँ त्यसमा स्थापित रहेछ नि, पञ्चबुद्धको अक्षर मन्त्र रहेछ है। पञ्चबुद्ध अथवा पञ्चज्ञान जनाउँछ अरे, हा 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 हो। मेरो चाहिँ पञ्चज्ञान मलाई प्राप्त होस्। अब खास यो मन्त्र भनेको चाहिँ त्यो हो कि बुद्ध बोधिसत्वहरूको सबै उहाँहरूको चित्तमा भएको ज्ञानलाई चाहिँ जबरजस्ती हामीले मन्त्र वाचन गर्दाखेरि चाहिँ खिचेर यता ल्याउन सक्ने त्यस्तो शक्ति चाहिँ मन्त्रमा हुन्छ अरे। जसले मन्त्र जप्छ, चेनेसीको मन्त्र जप्यो भने चेनेसीको सम्पूर्ण ज्ञान आशीर्वादहरू हामीले तान्न सक्छ कि। शोक भन्छ नि, अब हाम्रो वज्रयानको शास्त्रमा शोक भनेको प्राण हो नि, प्राण नै तान्न सक्ने शक्ति चाहिँ मन्त्रमा हुन्छ अरे कि। कहाँ सजिलो होइन नि, भयङ्कर शक्तिशाली हो नि मन्त्र भनेको त। नामखा मेपर गिर्याङ सी ङाकी न्युपा लाग मिसी भनेको छ नि, बरु आकाश चाहिँ हराएर जान सक्छ, मन्त्रको शक्ति कहिले पनि हराउँदैन अरे। गुरु रिम्पोछेको मन्त्र जप्यो भने म तिमीलाई आशीर्वाद दिँदैन भन्ने पनि कुनै अधिकार छैन। गुरु रिम्पोछेको आशीर्वाद जसले पनि तपाईँले पाउँछ अरे कि। त्यस्तो चाहिँ शक्ति ऊर्जा हुन्छ अरे मन्त्रमा। सोक्निङ भन्छ, सोक्निङ प्राण र धारण्य हो नि त सोक्निङ। त्यो हामीले जप्यो भने त्यो जबरजस्त हामीले पाउने हो कि त्यो। हा हा हो। अनि भगवान् सर्व तथागत भनेको अब भगवान् भन्नु थाहा छ नि, भगवान् हो नि, भगवान् सर्व तथागत, सर्व भनेको सबै हो। फेरि भुइँमा यस्तो हेर्ने सर्प भनेको होइन, सर्व भनेको सर्व भनेको सबै भनेको। फेरि यहाँ त सर्प पनि लेखेको रहेछ, के हो भन्ने होला, फेरि नबुझेर कि मान्छे। सर्व भनेको सबै, तथागत भनेको सबै तथागतहरू बुद्धहरू भनेको है। वज्र भनेको चाहिँ अब उहाँहरू के हो? वज्र हो। वज्रको अर्थ के हो? धर्मकाया हो, स्थिरता हो, के हो? कहिले पनि परिवर्तन नहुने शक्तिशाली ज्ञानको एउटा स्वरूप त्यसलाई वज्र भन्छ नि। मामे भनेको चाहिँ म है, मुञ्च भनेको चाहिँ मलाई चाहिँ नछोड्नुहोस् भनेको। तपाईँ सबै बुद्धहरू सबै तथागतहरूले चाहिँ मलाई चाहिँ नछोड्नुहोस्, मलाई चाहिँ सधैँ माया गर्नुहोस्, आशीर्वाद दिनुहोस् भनेर चाहिँ नि मुञ्च। अनि वज्री भनेको चाहिँ वज्री बाबा भनेको चाहिँ दोर्जी चेन्जी रङ वज्र जस्तै स्थिरता, वज्र मामी वज्र भवानी भनेको नि, वज्र जस्तै हामीले सधैँ आशीर्वाद दिइरहनुहोस् अनि स्थिर गराइरहनुहोस् नि। अनि महा भनेको त ठुलो हो नि त होइन, महा भनेको ठुलो। समाया भनेको शील, सातो भनेको चाहिँ अब सेम्पा, धम्सिक सेम्पा। सातो भनेको चाहिँ दोर्जे सेम्पा त दाक धम्सिक सेम्पा त। अब सातो हामी पनि सातो हो, उहाँ पनि सातो हो, तर उहाँ चाहिँ के हो? प्रज्ञाको सातो हो, हामी चाहिँ के हो? शीलको सातो हो। यसरी साधना गर्दा यस्तो हुन्छ, दाक धम्सिक सेम्पा त ला हिसे सेम्पा भन्छ। देवगणलाई चाहिँ प्रज्ञाको सातो हो भने हामी चाहिँ के हो? समायाको सातो हो, महासमाय सातो आस। आ भनेको चाहिँ के हो? सुङ दोर्जे साबेन छोदम चाहिँ के वा मेबा हुङ्गी देवा छमी से छम्पा। आ भनेको चाहिँ अब जस्तै सुङ दोर्जे साबेन वज्र जस्तो सम्पूर्ण धर्महरूको हेतु के हो? शून्यता हो, सातो आ भने चाहिँ हो, सम्पूर्ण ज्ञानको अनि आशीर्वादहरू मलाई दिनुहोस् भन्ने कुरा चाहिँ हो। यस्तो रहेछ बज्र सत्व मन्त्रको अर्थ चाहिँ। अब त्यसपछि हामी यहाँ छोकको यहाँ।